पुरानो नेताहरूले धेरै उयो गर्यो नि त, जनता पनि मऱ्यो है। अब नयाँतिर लाग्नुपर्छ, पुरानै बुढोपाकाहरू अब पूजापाठ गर्दै बसोस् न।
देशले पटक पटक प्रधानमन्त्री पाएको र सांसद छानेका जनताहरूको हविगत अवस्था हामी देखाइरहेका छौँ।
यहाँ बसेको 20 वर्ष भयो, अहिलेसम्म धनी पूर्जा भनेको पाइएको छैन, अथवा जन्मेरै पाएको छैन, काहीँ पनि छैन मेरो धनी पूर्जा।
हजुर।
यही हो, यही पनि आज दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, पर्सि दिन्छु भन्छ, हल्लाएको छ, हल्लाएको छ।
बालेन सर झापाबाट उठ्नुभएको छ होइन, उहाँले चाहिँ जित्नुभयो भने के गर्नुपर्छ भने अब यो देशलाई चाहिँ डेभलप गर्नु पर्यो क्या।
हजुर। नमस्कार, म कृष्ण कटेल। यो क्षेत्रमा ऐलानी जग्गामा बसोबास गर्ने लगायत सुकुम्बासी बस्तीको समस्या जिउको त्यौँ छ। यहाँ सयौँ हजारौँ सङ्ख्यामा जनताहरू लाल पूर्जा विहीन छन्, अधिकार विहीन छन्।
नेपालमा धेरै बेरोजगारी मान्छेहरू छ होइन। अब नेपालमा सबैले छोडेर जानु हो भने नेपाल एकदमै कस्तो के भन्नु, भिखारी नै भन्दा पनि हुन्छ नेपाल होइन।
रविको मामले हेर्दाखेरि चाहिँ हो कि हो कि भन्नु जस्तो चाहिँ छ।
हजुर हजुर
अब त्यसमा चाहिँ बालेन सरकार आउनुभएको छ, अब हुन्छ न होला भन्ने चाहिँ एउटा आशा पनि छ होइन।
हजुर हजुर।
सबैले नयाँमै जाउँ भन्छ, नयाँमै होला।
दर्शकवृन्द, हरेक चुनावमा अथवा हरेक कालखण्डमा लोभ देखाउने तर जनतालाई परिणाम नदेखाउने प्रवृत्तिले गर्दा जनताहरू हैरानी भएका छन्।
एकदम सुरक्षा चाहिएको छ क्या हामीलाई चाहिँ। अब कसरी बाँच्ने हामी, न माइतीमा सुरक्षा छौँ हामी, न घरमा सुरक्षा छौँ।
हजुर।
अब आफ्नै घरमा पनि अब आफ्नै श्रीमान पतिबाट हामी चाहिँ अब के भन्नु त्यो डाउन हुनुपर्ने भइरहेको छ क्या एकदम अहिले।
यति बेला हामी जनताको यो बारीमै आएका छौँ। काम गरिरहनुभएका अगाडि हुनुहुन्छ बाआमाहरू, यहाँ बुवा हुनुहुन्छ लगायत स्थानीय हुनुहुन्छ। बुवा नमस्कार, हजुरको नाम चाहिँ बुवा?
मेरो काजीमान श्रेष्ठ,
कति वर्ष हुनुभयो बुवा?
म 86।
86 पुगिसक्नुभयो। चुनाव लाग्यो भन्छन्।
खोइ क्या हो क्या हो नि।
छोरी मान्छे पनि एउटा खुट्टामा उभिएर आफूले गरी खाने हाम्रो पनि एउटा क्षमता बनाइदिनु पऱ्यो क्या बालेन सरले।
युवा जाति खाडी मुलुकमा अर्काको देशमा गएर बेल्चा हान्ने, इँटा बोक्ने, ताबुक बोक्ने काम गरेको छ। यहाँ बुढोहरूले, पुरानै बुढोहरूले नेता भयो, प्रधानमन्त्री भयो, ढिकुटी भर्यो, देश विदेशमा उनीहरूको पैसा लुकाइसक्यो। अब उनीहरूले पुग्यो, अब हामीले जनताले नयाँ युवा नै खोज्नुपर्छ।
हजुरको नाम चाहिँ?
हजुर, मेरो नरमाया लौती चेम्जोङ भनौँ न।
ए नरमाया लावती चेम्जोङ। ए त्यही त, अब यो फागुनको 21 गते चुनाव हुँदैछ क्यार होइन, यहाँ हुँदैछ। हल्ला खल्ला के छ म्याडम यतातिर के भन्छन्?
हल्ला खल्ला हामीले अबसम्म केही बुझेको छुइनँ। हामी त बसिरहन्छौँ, जाडोमा बसिरहन्छौँ, के हामीले के सुनेको छैनौँ हामीले।
भोट त हाल्नुहुन्छ?
अब हाल्नु पर्छ होला नि।
ए के छ, कता हाल्ने, के छ चर्चा यसपालि?
अब खै।
यद्यपि जनताहरू कसलाई रोज्ने, कुन चाहिँले गर्छ भन्ने कन्फ्युजनमा देखिरहेका छौँ। यो अवस्थामा फागुन 21 गते नजिकिँदैछ। देश तथा विदेशमा भएका सारा नेपालीहरूले वास्तवमा झापा क्षेत्र नम्बर 5 को चुनावी लडाईँ, चुनावी प्रतिस्पर्धाको नतिजा के आउला भन्ने सोचिरहेका छन्।
आफू मात्रै भोट जित्ने अनि आफ्नो मात्रै अगाडि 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 गएर त हुँदैन नि त, पछाडिकोहरूलाई पनि अगाडि उठाउनु चाहिँ सक्नु पऱ्यो, अनि मात्रै नेपाल डेभलप हुन्छ नि त।
पर्यो, सही हो। वास्तवमै हामी यो जनताको उहाँहरूको काम गरेको ठाउँमै छौँ। सर नमस्कार, हजुरको नाम चाहिँ?
हजुर नमस्कार, सूर्य लिम्बू, म दमक बस्छु,
ए कहाँ बस्नुहुन्छ सर तपाईँ चाहिँ? ए घर चाहिँ कहाँ तपाईँको?
म यहीँ नै हो।
ए अब भोट हाल्ने बेला हो क्या र?
यो वर्ष डुङ्गाको समग्र जग्गा घर सरसफाइ केही पनि छैन,
अब भोट आयो, अब नयाँ नयाँ नेता छाट्नुपर्छ।
ए त्यस्तो छ।
पानी पखाला
के छ त हल्ला खल्ला नयाँ पनि धेरै आएका छन् क्या र?
अलिक नयाँमै जाउँ जस्तो लाग्दैछ हौ।
किन नयाँ खोज्नु पर्यो सर?
अब हामी अब युवा युवा नै खोज गर्नु पर्यो नि त, युवाले युवा खोज्नु पर्यो,
हो, यहाँ त धेरै युवाहरू छन् फेरि प्रतिस्पर्धामा,
युवा नै हुनुपर्छ। अब यो पुरानै बुढाहरूले एकछिन आराम गरोस्।
धेरैचोटि उठे जिते, आखिरमा जनताहरू।
अब पुरानै बुढोहरूको ढिकुटी भरिसके, जनताहरू अहिले गरिबी छ, जनताले जनता नै हेर्नुपर्छ। अब
सही हो। एक हिसाबले भन्ने हो भने यिनीहरूले धेरै जिते, प्रधानमन्त्री समेत भए पटक पटक। अब देशका युवा त सबै खाडीमा गएर त पसिना बगाएका छन्, सक्ने नसक्नेले रोजगारी पाएका छैनन् होइन? के आवश्यकता छ, यो ठाउँको समस्या के छ सर?
आवश्यकता त यहाँ त सबै आवश्यकता नै छ।
सबैभन्दा म चाहिँ नौलो यो ठाउँमा नि, लेख्नुपर्ने आउँदैन केही।
हजुर हजुर
समूहको जग्गा मैले राखेको कति वर्ष भयो कि पानीको योजना छैन, घर पनि छैन।
हजुर
अनि बनाउने योजना गरे हाम्रो समूहहरूले नि, चर्चको मान्छेहरूले।
हजुर।
न पानीको योजना न केही केही। मेरो त नि केही केही के के सबै जबरजस्ती चोरेर खोसेर केही पनि राखेको छैन अहिले।
हजुर, नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ अस्मिता हजुम।
ए, अब सबैतिर चुनाव लाग्यो देशैभरि होइन, तर चर्चा चाहिँ झापातिरकै बढी छ, दमकतिरकै हल्लाखल्ला बढी छ। के छ हजुर यतातिरका युवाहरू के भन्छन्, कस्तो छ अवस्था?
सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहे। अब अहिलेको जेएनजीको पुस्ताहरूको चाहिँ भनाइ के छ भने देशलाई अब अगाडि बढाउनुपर्छ होइन। अब देशलाई चाहिँ के भन्नु, त्यो के भन्छ डेभलपमेन्ट चाहिँ गर्नु पऱ्यो क्या। अस्ति अब केपी बाजे आउनुभएको थियो होइन, अब उहाँ आउनुभयो, अब उहाँले चाहिँ भन्नुहुन्छ देश डुबाउनु भयो अरे होइन।
हजुर हजुर,
अब यताउता यताउता भनेर त्यत्रो जेएनजी अब त्यत्रो लडाइँ भयो होइन।
मान्छे कोही आफन्त खस्यो भने उठाउने, लास उठाउने मान्छे हुँदैन।
लास उठाउने पैसा पनि हुँदैन, मान्छे पनि हुँदैन नेपालमा। अब साँच्चै हो भने यस्तै मात्रै भयो भने होइन।
हो
अब बालेन सरले चाहिँ जित्नुभयो भने के भन्न चाहन्छु भने चाहिँ म आजभोलि यो नेपालमा धेरै यो बालबालिकाहरू यो बलात्कार केसमा फस्ने।
हो। झापाको क्षेत्र नम्बर 5 पनि जसरी केही बाटाहरू देखिएर समृद्धिका नाराहरू लगाइन्छ, तर जनताहरू अझै पनि पर्दा पछाडि निकै समस्या झेलेर बसिरहेका छन् भन्ने स्पष्ट देख्न सकिन्छ। सर नमस्ते हजुर, हजुरको शुभ नाम सर?
हजुर नमस्ते, मेरो रामकुमार राई हो।
ए, स्थानीयवासी हुनुहुन्छ।
हजुर।
ए, के छ सर अब फेरि फागुन 21 आउन आँटो चुनाव भन्छन् होइन, के छ?
हजुर आउँदैछ अब खोइ हो,
हजुर
आउनु त आउनु लागेको छ। अब 21 गते भनेको त आइ नै गयो होइन।
हो,
अब के भन्नुपर्ने हो र
जनताहरूले के भन्छन् हल्ला खल्ला चुनावमा? पुरानै नेता छान्छन् कि नयाँ नेता, अथवा कस्तो नेता खोज्दैछन् जनताहरू?
अब खोइ अहिले त अब अर्कै नेता चाहिँ चाहिन्छ भन्नु चाहिँ भन्दैछ। अब हेरौँ,
हजुर।
अहिलेको नेताले अब काम गरेन के भन्नु चाहिँ भन्दैछ होइन। अब त्यो भनेको अब कुन चाहिँ नेता ठिक छ अब त्यो त अब भोलि पर्सि अब 21 गते नै थाहा हुन्छ होला होइन।
काठमाडौँ महानगरपालिकामा 4 वर्ष नेतृत्व गरेका बालेन्द्र शाह, जसले काठमाडौँको फुटपाथ व्यवस्थापन लगायत अनधिकृत संरचनाहरू, सरकारी जग्गाहरू हडप्ने भिआइपी भिभिआइपीहरूसम्मको जग्गा फिर्ता गरेर विभिन्न पार्कहरू विकास निर्माण गरेका थिए। कतिपय डुबान समाधान गर्न उनले अनधिकृत संरचनाहरूमा डोजर चलाए, तर त्यही त्रासदी, त्यही भ्रम कतिपय अवस्थामा झापामा पनि आइपुगेको रहेछ। कतै बालेन्द्र शाहले निर्वाचित भइसकेपछि सुकुम्बासी बस्तीहरूमा अथवा कतिपय लालपूर्जा बिनाको ठाउँमा डोजर चलाउँछन् कि भन्ने कुरा आइरहेको छ। केही समय अगाडि बालेन्द्र शाहले बोलिसकेका छन्, सधैँ जनता झुक्याउने, सधैँ जनतालाई लालपूर्जाको आशा देखाउने तर नदिने प्रवृत्ति अन्त्य गर्ने, जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउने आफ्नो लक्ष्य रहेको भनेर बालेनले बोलिसकेका छन्। भनेको अर्थ विश्वास कसलाई गर्ने भन्ने कन्फ्युजनमा जनता छन्, जसले पटक पटक चाहिँ जनतालाई अधिकार दिन्छु भनेर अहिलेसम्म लाल पूर्जा धनी पूर्जा दिन सकेन, बेरोजगारी बनायो, जो चाहिँ यहाँका धेरै युवाहरू विदेशिनु परेको छ, यहाँ रोजगारी छैन, यहाँको बाटोघाटोको अवस्था हामी देखिरहेका छौँ र त्यो खालको आश्वासन चाहिँ झुटो भइसक्यो भनेर जनताहरू कतिपय फेरिने अवस्थामा छन्। होइन, कतिपयले चाहिँ त्यही पुरानै अवस्था अथवा पुरानै नेतृत्व चाहिन्छ भन्ने अवस्था पनि हामी देखिरहेका छौँ। यो बीचमा केपी ओली या बालेन शाह कसले बाजी मार्ला भनिरहँदाखेरि अरू नेताहरू पनि यो क्षेत्रमा कमजोर छैनन्। जो जो निर्वाचनमा उठेका छन् उनीहरूले भित्रभित्रै अभियान चलाइरहेका छन्, जनताहरूले पनि विश्वास गरिरहेका छन्। यो अवस्थामा केपी ओली र बालेन्द्र शाह कसले बाजी मार्ला भन्दा पनि जनताहरूलाई आफ्नो समस्या कसले समाधान गर्देला भन्ने चिन्ता छ। के छ हल्ला खल्ला के छ बजारमा?
अबसम्म हामीले के त्यो पनि थाहा भएको छैन, अब गएको खेर मात्रै थाहा हुन्छ भनौँ न।
ए के छ यतातिरको केटाकेटीहरू भर्खरका जो युवाहरू कता कता छन्? देश विदेशमा छन् कि यतै काम गर्दैछन् कि के छ म्याडम?
अब कोही विदेशमा होला, कोही गाउँघरमै होला, त्यस्तै होला।
के छ समस्या यतातिर जनताको चाहिँ?
जनताको समस्या भनेको अब सबैको आफ्नो आफ्नो होला, हामीले जान्दैन।
हस् ल, धन्यवाद। हजुरको नाम चाहिँ?
मेरो त सानो कि।
ए सानो कि नाम हो?
सानो।
फाक्तेन, पाँच त फाक्तेन।
ए फाक्तेमबाट।
हजुर।
हजुरकोतिर चाहिँ को को नेता उठ्दैछन् नि यसपालि पाँच थरमा
खोइ थाहा छैन भाइ,
है?
यसरी नै बसिराखेको छौँ।
थाहा छैन भाइ, म यता झर्काउ निस्किनु पर्ने।
ए यहाँ चाहिँ थाहा छ हजुरलाई को को नेता उठ्दैछन्?
होइन, थाहा छैन।
खोइ थाहा छैन। भाडामा बस्छ यहाँ कोना बुहारीहरू।
ए केपी ओली चिन्नुहुन्छ नि?
केपी ओली सुन्नु चाहिँ सुनेको,
हो है, बालेन शाह भन्ने चिन्नुहुन्छ?
कुन बाले छ
थाहा छैन।
थाहा छैन है भाइ।
जे होस् नेताहरू टन्नै हो।
हर्क साम्पाङ त चिन्छु। ए सुनेको, चिनेको छुइनँ कि सुनेको छैन।
ए ए जे होस् चुनाव आउँदैछ, के छ त यसपालि जनताहरू
खै कस्तो छ थाहा छैन त भाइ।
हो? कतातिर दिने होला भोट, के छ, कस्ता मान्छे खोज्ने हो, कतातिर भन्दा नि कस्ता मान्छे?
खै कता खोजी हिँड्नु भाइ,
ए कस्तो चाहनुहुन्छ त यहाँको विकास, के चाहनुहुन्छ तपाईँहरू?
थाहा छैन
हाम्रो त सबै राम्रै होस् भन्छौँ, सबैको राम्रै होस् भन्छौँ हामी नि।
खोइ।
ए दिदी
यहाँको बाटोघाटो अलि बन्नु पर्ला होइन?
हजुर, अब हामी त पहाड छौँ, खै बाटो बने पनि त्यति नै हिँड्नै
खानेपानीको के छ समस्या त?
सबै राम्रै भनौँ।
पाउँदैनौँ होला।
ए यहाँ खानेपानी राम्रो छ दिदी? इनार कि केबाट? बोरिङ?
धारा तानेको छ,
ए धारा तानेको छ।
मिटरको होला होइन।
धारा नै छ मिटरै
ए पढाइ नजिकै छ स्कुल, सरकारी स्कुल?
सरकारी हिमाबी कता कता जानुपर्छ होला।
अलिक टाढै पऱ्यो है। ए बोर्डिङहरू पनि छ? यो चाहिँ के हो म्याडम? यो
यो खै के हो के हो हामीलाई पनि थाहा नै छैन।
चारो होस् के हो? सुँगुरलाई चारो कि के हो यो?
यो वस्तुलाई कुँडो
ए कुँडो है। यो पकाउने कि यत्तिकै दिने हो यो यताको?
यो यत्तिकै दिने हो।
ए चुनावको हल्ला खल्ला के छ म्याडम हजुरकोतिर?
खै अब त्यो त मलाई थाहा छैन,
हजुर यसो कुरा गर्छन् नि वल्लो पल्लो घरमा।
थाहा भएन। खै अब हामी भनेको यता पल्लो घर वल्लो घर गइँदैन पनि, थाहा पनि हुँदैन हौ हामीलाई त।
यहाँ त ठुल्ठुला नेता उठ्दैछन् क्यार होइन?
खै थाहा भएन त्यो, अब थाहा छैन भाइहरू मलाई चाहिँ।
तपाईँहरूले खानेपानी चाहिँ कहाँबाट ल्याएको छ?
अब त्यो त मलाई थाहा छैन कहाँदेखि लिएको हो, हामी भाडामा बस्छौँ, अब हामीलाई थाहा नै छैन कहाँ हिजो अस्ति
ए चुनावको हल्ली खल्ली केही छैन?
केही छैन, मलाई केही पनि थाहा छैन।
सर नमस्कार। हजुर,
नमस्कार, मेरो फणिन्द्र गिरी।
हजुरको शुभ नाम चाहिँ? ए स्थानीयवासी हुनुहुन्छ?
यही घर।
ए अब फेरि तपाईँहरू त भाग्यमानी हुनुहुन्छ कि क्या हो? यति बेला त झापाकै मात्रै चर्चा छ देशै विदेशमा है। फागुनको 21 गते चुनाव हुँदैछ क्यार।
खोइ अब
भोट आउँछ फेरि हात जोड्दै आउँछन्, दिन्छु भन्छन्, अर्कोचोटिसम्म फेरि दिँदैनन्।
भोट आउँदाखेरि चाहिँ भेटिन्छ मान्छे, नभए अरू बेला भेट्ने कुरो छैन।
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 अनि के छ त अब यसपालि जनताको अधिकारको प्राप्तिका कुराहरू पनि छन् होला होइन? के भन्न चाहनुहुन्छ, कस्तो मान्छे खोज्दै हुनुहुन्छ तपाईँहरूले, यो कस्तो नेतृत्व छान्दै हुनुहुन्छ?
खोइ अब मान्छे त हामीले के खोज्नु र के जान्नु र हामीले त होइन।
मलाई कति 22 वर्ष ठाउँ रुङ्गाएको मैले जङ्गलघारीभित्र बसाएको, न त पानीको योजना न घरको योजना छ। अनि म जन्म त मेरो फैतपा, इलाम फैतपा हो, तर यो जङ्गल गाउँघर केही थिएन पहिले म आउँदाखेरि।
ए ए ए हजुरको घर कहाँनिर यहाँ?
अहिले बसाइ त यहीँ छ नि मेरो, यो छोराछोरी सबै आफ्नो आफ्नो सबै म त।
ए छोराछोरी कता हुनुहुन्छ? छोराछोरी?
अनि यो अदनको बगैँचा भने मान्छे मरेर ल्याउने ठाउँ हो कि, 3जना थियो म आउँदा, अहिले 22 वर्षमा कति भयो कति भयो।
ए
अनि त्यहाँ घर पनि योजना छैन, यो ठाउँमा म जस्तो नौलो कोही पनि छैन, न लेखापढी न केही न। अनि त्यो यसो ऋण
कस्तो नेता छान्दै हुनुहुन्छ? तपाईँको एक भोटको महत्त्व धेरै छ।
खोइ अब पहिले त अब केपी ओलीलाई नै दिएर अलाजुई गर्दै थियो हाम्रो भत्ताको यताउति कि। अनि अहिले चाहिँ म त नि छैन, लेखेर दिनु नि आउँदैन मलाई। अनि यो समूहको जग्गामा राखेको मलाई न पानी न घर न केही केही। अनि यो पानीको योजना गर्दा पनि हुँदैन। अनि अब यो नगरपालिकाबाट पनि अरू अरू गरे के के गरे कि पानीको योजना छैन, घर पनि गतिलो छैन। अनि अब छोडेर जानु पनि कता जानु होइन, यो गाउँघर केही थिएन पहिले म आउँदाखेरि।
हो। ए
अनि पानीको योजना अलिकता भयो नि त, यो खेतीबाली अलिअलि हुन्थ्यो र गर्नेलाई हुन्थ्यो, आफूलाई नि हुन्थ्यो कि, अनि उनीहरू समूहलाई नि हुन्थ्यो नि त।
रसिलो हुन्थ्यो कि फल्थ्यो कि? हो
अनि पहिले त खोलाको कुलो पानी आउँदा यता त्यो गरिन्थ्यो, बल तागत नि थियो होइन।
हो हो।
यहाँ आउँदाखेरि मैले 50 किलो नि नाम्लो बोकेको, अहिले एक्लै यसरी हुँदैन, हिँड्दा हिँड्दा उता नाति गाह्रै खुट्टा मोडेर थलै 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 बस्छु म कि।
ए ए दर्शकवृन्द, हामी झापाको क्षेत्र नम्बर 1 मा किसानकै जग्गामा आएका छौँ।
अनि।
किसानको यो मेहनत देखाइरहेका छौँ र वास्तवमा सचेत जनताहरू, शिक्षित समाज हो झापाको, र यो झापाले पनि एउटा परिवर्तनको सङ्केत गरिरहेको छ। सर, वल्लो पल्लो हल्ली खल्ली घरमा अथवा अरू नयाँ पुरानाहरूले के के भन्छन्? पुराना मान्छे बुढापाकाहरू के भन्छन्, युवाहरू के भन्छन्, के छ सर?
पुरानोले पुरानो छोड्ने नै हो, नयाँतिरै जाने हो सबै।
ए, हाम्रा बा आमाहरू पुस्ताहरूले पनि के भन्छन्?
हाम्रो त त्यही हो। नयाँ हो, नयाँ, हामी त एक नयाँ हो,
नयाँ नै भन्छन्। भनेपछि परिवर्तन हुनेछ यो छाँटकाँट।
परिवर्तन। अब त्यो भनेको अब सबै नयाँमा जानु जाउँ भन्नु सकिँदैन।
उहाँहरूको उहाँहरूले खेतीबाली यताउति गर्दैछन् कि
हजुर।
अब आफ्नो विचार, आफ्नो इच्छा विचारको कुरो हुन्छ। प्रायः चाहिँ नयाँमै जाउँ भन्ने, तर नयाँ पुरानो पनि नछोड्ने भन्ने पनि कुनै छ।
छन् है। कसले जित्छ त, नयाँ कि पुरानोले यहाँनिर?
अब त्यो कन्फ्युज होला, त्यो चाहिँ भन्नु सक्दिनँ।
सकिन्न है। हुन्छ सर है त, हस् धन्यवाद।
अनि अहिले।
हस्।
2072 सालको संविधान जारी भयो, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा अगाडि बढ्यो। समावेशिता, समानुपातिक सिद्धान्तका कुराहरू हामी गर्छौँ, जनताहरूलाई अधिकार सम्पन्न बनाउने कुरा गर्छौँ। त्यो कागजमा सीमित छ, त्यो संविधानको ठेलीमा सीमित छ। जनताको घरमा अझै पनि चुलो राम्रोसँग बलिरहेको अवस्था छैन। जनताका घरका युवाहरू, नौजवानहरू विदेशिनु पर्ने बाध्यता छ। स्वदेशमै रोजगारी छैन, बाटोघाटो धुलाम्य छ, आफू बसिरहेको घर टहराहरू पनि आफ्नो नाममा छैन। त्यो अवस्थामा सम्पत्तिको हकका कुरा, जनतालाई भूमिहीन नबनाउने कुरा कागजमा सीमित भएको छ, व्यवहारमा लागू भएको छैन। यो अवस्थामा वास्तवमै शिक्षित र सचेत जिल्लामध्येको एक झापाका जनताहरू के भनिरहेका छन्? हामी आज विशेष गरी ऐलानी जग्गामा बसिरहेका जनताहरूको आवाज लिइरहेका छौँ, कतिपय सुकुम्बासी बस्तीमा बसिरहेका जनताहरूको आवाज लिइरहेका छौँ। खास जनताको चाहना के छ, कस्तो नेतृत्व जनताहरूले खोजिरहेका छन्? यति बेला हामी दमक नगरपालिका वडा नम्बर 1 को विभिन्न टोलमा रहेका छौँ, अलिकति ग्रामीण परिवेशमा रहेका छौँ, यहाँको जनताहरूको अभिमत बुझिरहेका छौँ।
आफूले जितेर अगाडि मात्रै बढेर चाहिँ पछाडि ब्याक नहेर्ने त्यस्तो चाहिँ हुँदैन, हेर्नु पर्यो क्या पछाडि पनि। आफूले जितेर आफू मात्रै अगाडि बढ्ने, पछाडिको बच्चा जहिले डाउन हुनु चाहिँ भएन क्या।
हजुर।
म चाहिँ यही भन्न चाहन्छु।
भनिसकेपछि युवाहरू, तपाईँहरू जस्तो जेनजी नयाँ युवाहरूले चाहना त गर्नुहुन्छ, सम्भव छ र? यहाँ त हामीले धेरै देख्यौँ, पुरानो बस्ती छ, अनेक छ, भोट ब्याङ्कहरू छ होइन, चिर्न सकिन्छ र पुरानो नेताहरू, ठुला नेताहरूलाई यहाँ त्यस्तो सम्भव छ र जित्न सम्भव छ बालेनले यतातिर?
खोइ अब यसो हेर्दाखेरि चाहिँ झापा क्षेत्रबाट चाहिँ बालेन सरले जित्नुहुन्छ कि भन्ने अहिलेसम्मको चाहिँ हाइलाइट बसिरहेको छ होइन। अब बालेन सरले जित्नु भएछ भने पनि म चाहिँ के भन्न चाहन्छु भने बालेन सरलाई नमस्ते होइन।
हजुर।
जति पनि यो झापा क्षेत्रमा सुकुम्बासी लाइन जस्तै हामी जस्तै पीडित सुकुम्बासी पीडित छौँ नि, हामीसँग हाम्रो धनी पूर्जा भएको जग्गा छैन, त्यो सबैको पक्ष चाहिँ हेरिदिनु पर्यो क्या।
हो। बालेनले के भन्नुभयो भने जस्तो धनी पूर्जा नभएको जनतालाई धनी पूर्जा दिलाउँछु भन्नुभएको छ उहाँले।
दिलाउँछु चाहिँ भन्नुभएको छ, दिलाउँछु चाहिँ भन्नुभएको छ होइन। तर दिलाउनुहुन्छ हुँदैन, अब उहाँले जितिसकेपछि अब उहाँले के गर्नुहुन्छ त्यो हामीले भनेर थाहा हुँदैन।
हजुर।
उहाँको सोचमा के छ, अब देश अगाडि बढाउने हो कि अब खै के भन्नु, आफू मात्रै अगाडि बढ्ने हो, त्यो चाहिँ उहाँलाई आफै थाहा छ। र म चाहिँ के भन्न चाहन्छु भने अहिलेको यो जेएनजी पुस्ताहरूले जति पनि अस्ति लड्नुभयो होइन, त्यत्रो सिंहदरबारहरू भत्काउनु भयो, अबको यो पुस्तामा चाहिँ यो जति पनि हाम्रो यो हुँदैछ नि चुनाव, त्यो चुनावमा चाहिँ एकदमै चिनेर भोट दिनु होला भन्ने अनुरोध गर्दछु।
हो। हजुर।
र फेरि फेरि पनि यस्तो आन्दोलन चाहिँ नआओस्, किनभने तपाईँहरूको घरमा पनि सबैजना दिदीबहिनी हुनुहुन्छ, सुरक्षित रहनु पर्यो क्या हामी पनि।
हो।
अब भरे के हुन्छ भोलि के हुन्छ भनेर डराएर त बस्नु भएन नि त, आफ्नो सुरक्षित ठाउँमा गएर यसो बस्नु पाउँदा हामीलाई पनि आनन्द हुन्छ नि त।
हो। हो।
अब नेपालमा यस्तो सम्झिँदा विदेश जाउँ कि भन्दा पनि अब हामी जस्तो गरिबीसँग पैसा छैन, हामीलाई पनि रोजगार त चाहियो नि त।
हो। चाहियो।
आफू मात्रै माथि भएर भएर पनि हुँदैन भन्न चाहिँ म चाहिँ त्यही चाहन्छु क्या।
जस्तो बालेन शाहले त सुकुम्बासीलाई सधैँ सुकुम्बासी बनाउने होइन, उनीहरूलाई पनि अधिकार सम्पन्न बनाउनुपर्छ, धनी पूर्जै दिनुपर्छ भन्छन् त।
अब हेरौँ भोट चाहिँ अब माटोलाई होइन, हामी माटोलाई दिँदैनौँ, हामी घन्टीलाई दिन्छौँ होइन।
हजुर हजुर
अब के गर्छन् अब के जान्नु छ र।
हजुर।
अब माथि गएर उहाँले यहाँ आएर भोट माग्ने गर्ने, उहाँ माथि जाने हराउने, अब यहाँ तलका चाहिँ फेरि यस्तै सामान्य खालकै जन्मियो भनेदेखि त्यो पनि सकियो।
सकिएको
अब स्थानीयमा के हुन्छ, अब उसलाई चाहिँ नि घन्टीलाई भोट दिने विचार चाहिँ छ।
यहाँबाट बहुमतमा छैन त्यसो भए।
अनि यहाँ अब हामीहरू चाहिँ घन्टीलाई भन्छौँ, तर यताका मान्छे कतिपय मान्छे सबै चाहिँ फेरि मतली गाउँमा छ नि त मान्छे त सबै मतली गाउँ छ, उनीहरूले चाहिँ माटोलाई भनेको छ।
ए माटो।
अस्ति आएको थियो नि त माटोको, अनि उसलाई नै हामी त माटोलाई दिने माटोलाई दिने भन्छन्, उनीहरूले चाहिँ अब त्यसरी नै उ गरिराखेका छन्।
जे होस् अहिले फैसला गर्ने अधिकार झापा 5 को जनताहरूलाई छ होइन। काठमाडौँका 4 वर्ष काम गरेका सफल मेयर बालेन शाह पनि छन्, 4 चोटि प्रधानमन्त्री भएका केपी ओली पनि छन्, अरू पनि उम्मेदवारहरू छन् यहाँ, होइन? टन्नै छन्।
कुनै अब केपीलाई दिनुपर्छ नि हौ, के को हो भन्ने पनि त्यस्ता पनि जन्मेका छन्। अब त्यो के भन्नु छ र, अब हामीले त।
हवस्, धन्यवाद। भनिसकेपछि कस्तो परिवर्तन, कस्तो विकास चाहिएको छ यो ठाउँमा?
विकास त यहाँ चाहिरहेको छ नि। अब यहाँनिर अहिले धनपूर्जा दिएको छैन होइन। अब बाटो यस्तो छ, ग्राभल छ, ग्राभल पनि छैन, धुलो उडिरहेको छ। अनि अब यहाँनिर निसा पेपर त दिएको होला कतिलाई, त्यो पनि अब धनपूर्जा आउँछ आउँछ भन्छ, अहिलेसम्म आएको छैन। अनि आउँछ मात्रै भनेर हुँदैन, दिए त हुन्थ्यो भन्ने आश चाहिँ छ।
आशा देखाएका छन् तर परिणाम भएको छैन।
छैन छैन।
नयाँहरूले गर्छन् त, नयाँहरू पनि आयो भने।
अब खोइ गर्छ कि गर्दैन, अब अलिअलि कमायो फेरि सुलित्तै भागी त हाल्ने होला नि, त्यही होला नि। कुन चाहिँ नेताले गर्ने हो, कसले जित्ने हो योपालि? अब घन्टी पनि भन्छ, माटो पनि भन्छ, अर्को के अरे राप्रपा पनि भन्छ, उता के अरे तारा पनि,
हो, सूर्य त छँदैछ।
सूर्य भनेको अब छँदैछ झन्। अब जित्ला चाहिँ भन्दैछ सूर्यले नै यहाँनिर। अब दिने चाहिँ अब 21 गते नै थाहा हुन्छ, अब कुनलाई दिने हो, के गर्ने हो।
हो है, भनेपछि सूर्यले पनि जित्न सक्छ।
हजुर, सूर्यले पनि जित्नु सक्छ भन्दैछ, अब 100% चाहिँ छैन। अब घन्टीले पनि जित्ला भन्दैछ।
हो।
अब यता के अरे यो तारा माटोले पनि उफ्रिरहेछ।
कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँहरू चाहिँ?
अब हामीले त कस्तो छानेर अब यहाँनिर आएर यसो बाटोघाटो बनाइदिए, यहाँ धनुपूजा दिए, त्यस्तो नेताहरू चाहिँ अब ठिक हुने नि छैन।
हो
अब एउटाले पनि गर्छु भन्छ, अर्कोले पनि गर्छु भन्छ, तर अहिलेसम्म गरेको छैन।
हो, हवस्, धन्यवाद सर।
त्यही छ।